पानी रहिरहेछ। हिजो पनि दिनैभरि पानी पर्यो, आज पनि हालत देख्न सक्नुहुन्छ। यता काठको हालत। हाम्रो छोटु दादा यता छ। नानाको कोदो रोपाईमा जाँदैछौँ, फेरि ढुङ्गा निकालेर मऱ्यो हेर न।
आएर नि बाँझेर अस्ति सघाइदिएको त हो नि।
पड्काइ पल्टाइ पल्टाइ पढ्नु हुँदैछ यता।
एक झपट लगाइन्छ है।
ल
बिस्तारै।
अहिले म
हाई गर्दैछ।
खुवाउ ल, अनि तिमी एकछिनमा खाऊ। एभेन इलेभेन भन्नु।
सो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको अर्को एउटा मेरो नयाँ भिडियोमा। आशा गर्दछु हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने, म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अनि मैले आज चाहिँ भिडियो स्टार्ट गर्दैछु जङ्गलबाट। अनि साथीहरू आज शनिबार, निकै दिनमा जङ्गलतिर आइरहेको छु। पुरै यस्तो बादल लागिरहेछ होइन, बिहानभरि चाहिँ पानी पऱ्यो, अहिले चाहिँ पानी रहिरहेछ। हिजो पनि दिनैभरि पानी पऱ्यो, आज पनि खासै घाम लाग्ने छाटकाट चाहिँ छैन, आज पनि पानी पर्छ होला। निकै दिन भइसक्यो लगातार पानी परेको। फेरि पानी कस्तो पर्छ भन्नुहुन्छ भने नि साथीहरू, त्यो ठुलो पानी होइन क्या, प्यार्र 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 सानो, अनि सबै त्यो बाटोहरू पनि हिलै हिलामे हिलामे बगाएर केही छैन। अनि म चाहिँ यहाँ साथीहरू आज चाहिँ यहाँ घोचा काट्न आइरहेको छु। गोठ निकाल्नुपर्ने छ माथिल्लो बारी, अनि त्यही भएर यहाँ घोचा काट्न आइरहेको छु। भोलि चाहिँ हाम्रो कोदो रोप्ने प्लान छ, त्यसैले यहाँ म घोचा काट्नुको लागि जङ्गलमा आइरहेको छु। यतातिर यसो घोचाहरू काट्नु पऱ्यो भनेर पुरै सबै झोरघारी भइराखेको छ, शीतै शीत छ साथीहरू। अरूभन्दा पनि जुगा लाग्छ क्या, डेन्जर जुगा लाग्छ। अनि जुगाले चाहिँ दिमाग खराब गर्छ। अनि त्यही हो साथीहरू, भिडियो कन्टिन्यू त लागेको छैन, त्यही पनि तपाईँहरूले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनुहोस्। भिडियो कस्तो लाग्छ सपोर्ट गरिदिनु होला, अनि कुन कुन ठाउँबाट हेरिदिन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस्। मेरो कमेन्ट चाहिँ एकदमै कम आउँछ क्या, कमेन्ट कम होइन कमेन्टै आउँदैन क्या। अनि भिडियो चाहिँ हेर्नुहुन्छ 300-400 अहिले, तर कमेन्ट गरिदिनुहुन्न, सब्सक्राइब पनि गरिदिनुहुन्न। माया चाहिँ गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है कस्तो लाग्छ भिडियो। अनि त्यही हो, अब कन्टेन्ट त्यस्तो राम्रो कन्टेन्टहरू त केही पनि हुँदैन मेरो। अनि त्यही हो, डेली के के काम गरिन्छ त्यहीहरू देखाउने, घरमा आमा आपासँग यसो खानाहरू खान्छौँ, टाइम स्पेन्ड गर्छौँ, अनि घरको कामहरू त्यही साधारण कुराहरू देखाउँछु। त्यही पनि माया चाहिँ दिइरहनु भएको छ। अनि मेरो वाच टाइम पनि पुग्न लागेको छ, सब्सक्राइब पनि पुऱ्याइदिन्छ भन्ने आशा गर्दै आजको भिडियोतिर लागौँ साथीहरू। त्यही हो, आज चाहिँ अब देखिहाल्नुभयो, यहाँ बिहान चाहिँ म यहाँ घोचा काट्नेवाला छु। दिउँसो चाहिँ मेरो फेरि थाहा छैन के छ, अब के हुन्छ दिउँसो, सायद पारी नानाहरूको कोदो रोपाईमा हामी सघाउन जान्छौँ होला दिउँसो चाहिँ। अनि अब यहाँनिर घोचा काट्नुपर्ने हुन्छ। यस्तो जङ्गलघारी छ, झोरघारी, शीतै शीत, गाह्रो छ साथीहरू। ल म नि अब घोचा चाहिँ काट्छु यतातिर, अनि त्यस पछाडि आजको भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि यहाँनिर यो विकासे स्याउ हो होइन, विकासे स्याउ हो कि नस्पति, यहाँ रोप्नु भएको थियो आपाले, यतिको भएछ। तर यहाँको त जङ्गलले गर्दाखेरि झोरघारीले खाइसकिरहेछ क्या, यस्तो भइसकिरहेछ। यहाँ परतिर पनि छ, यता पनि छ, यतातिर टिमुरहरू पनि लगाउनु भएको छ, बोके टिमुर कि के भन्छ। अब कस्तो फेरि मलाई घोचा काट्ने साथीहरू आइडियै छैन, घोचा काट्ने आइडियै छैन, कस्तो खालको घोचा काट्नुपर्छ थाहा नै छैन क्या। म एकदम बिना कामको मान्छे नै जस्तो हुन्छ क्या गाउँमा चाहिँ। अनि तपाईँहरूलाई गाउँघरको भिडियो कतिको मनपर्छ होइन, फेसबुकमा चाहिँ सबैले गाउँघरको काम गरेको भिडियोहरू धेरै नै मन पराइदिनु भएको छ, युट्युबमा पनि माया गरिदिनुहुन्छ भन्दैछु भनेर चाहिँ आशा चाहिँ गरिरहेको छु। Let's see कति माया पाउँछु मैले होइन है त। साथीहरू यहाँनिर 5वटा घोचा लिएर आएको, टक्क डोरी चुटिदियो क्या, यहाँ माथि बाँधेको चाहिँ चुट्यो, पुरै थरथरे नै लाग्यो साथीहरू। हालत देख्न सक्नुहुन्छ यता काठको हालत। फेरि चिलाउनेको यस्तो यस्तो चिलाइरहेको छ होइन, सबै जिउभरि चिलाइरहेको छ। अझै माथि पुऱ्याउनु बाँकी छ। 5वटा छ साथीहरू घोचा चाहिँ, 7वटा ल्याउने सोचमा गएको, 5वटाले नै मेरो यहाँ गानो चुडिसकेको छ। अब यो चुट्यो कसो गर्ने के गर्ने यहाँ थाहा छैन। देख्न सक्नुहुन्छ पसिना पुरा थरथरै लागिरहेको छ, गाह्रो छ साथीहरू। घोचा फेरि सानो सानो लामो छैन।
यो बर्खाको बेलाको यस्तो चिसो, यस्तो सबै पानी नै पानीभित्र जमेको, त्यही भएर पनि साह्रो नगरौँ नगरौँ भयो। अब माथि पुऱ्याउनु सकिन्छ सकिँदैन, नखुस्किएको भए त बिसाउँदै पुऱ्याइन्थ्यो, खुस्क्यो। अब खुस्केपछि फेरि यस्तो फिजिन्छ क्या, गाह्रो छ साथीहरू। चिलाएर यता मार्नु लागिसक्यो। हाम्रो छोटु दादा यता छ, के गर्नुभएको? हेर छोटेको आँखा सुन्निएर के भयो आँखा? आँखा त छोटेको त हिँड्नु भित्र आँसु हुन्छ, जाउँ भित्र। खोइ चप्पल पनि छैन, हाम्रो छोटेको चप्पल पनि छैन। भित्र हिँड्नु, भित्र भित्र गएर बस्नुपर्छ, बाहिर हिँड्नु हुँदैन। यसो पानीमा भिजेर आँखा सुन्निएको होला छोटेको हो। भित्र हिँड्नु, भित्र भित्र। Bye bye. कहाँ हिँडेको अरे तिमी?
म रोड खन्नु हिँडेको यहाँ।
लौ हेर न गाडी चिप्लिन्छ, काम पाइहाल्यो फेरि। ल साथीहरू, हामी चाहिँ पारी नानाको कोदो रोपाईमा जाँदैछौँ। फेरि ढुङ्गा निकालेर मऱ्यो, हेर न, हेर त यसरी बिगार गर्छ नेपालमा जनताले। हामी चाहिँ आज लौ काम नगर्न
यसरी खोपिलामा ढुङ्गा हाल्नुपर्छ, बाइक गाडी चिप्लिँदैन।
भोकै भो नगर न त्यति साह्रो। अनि आज चाहिँ शनिबारको दिन हामी कोदो रोप्न सघाउनलाई पारी नानाको जाँदैछौँ हामी दुई भाइ। तर पानी रोकिने छाँटकाट छैन, गम्बुटले खुट्टा पिल्साइदिएर ब्यान्डेज बाँधेको, ब्यान्डेज पनि खुस्केर माथि निस्किसक्यो। म चाहिँ गम्बुट लाएर यसरी जाँदैछु, उनीहरू कुमार चाहिँ चप्पल लाएर टक्क टक्क हिँड्दैछ यता। म चाहिँ छाताबाट जान्छु साथीहरू, पानी परिरहेछ। यो छाता ओढेको चाहिँ छाता पारी नानाहरूको हिजो लिएर आएको थिएँ, अनि आज पुरा दिन जाँदैछु। आज चाहिँ हामी दिनभरि कोदोबारी खन्नेवाला छौँ। निरकुमार सर अनि म सर, हामी चाहिँ आज कोदोबारी खन्न लागेको। पुरा सास बढेर खाना खाएर हिँडेर। खासमा कति बजी खेताला जानुपर्ने रे निरकुमार भन भन,
10 बजी पुग्नु पर्यो,
हामी कति बजी जाँदैछौँ?
12 बजीसक्यो।
10 बजी खेताला जानुपर्ने, हामी चाहिँ 12 बज्न आँटिसक्यो। 12 बज्न आँट्दाखेरि जाँदैछौँ। खोइ खेताला स्वीकार्छ कि स्वीकार्दैन? नानाहरूले स्वीकारेन भने त, स्वीकार्नु भएन भने के गर्नु?
गोरु मारेर सुत्नु।
आएर सुत्ने अरे। 3-4 दिन भयो साथीहरू यस्तो पानी परिरहेछ, बाटो यसरी पुरा चिप्लो भइरहेछ। न ठुलो पानी पर्छ न पानी रहन्छ, यो भुसभुस भुसभुस पानी परेको परेकै यस्तै मौसम चाहिँ यस्तो भइरहेछ गाउँतिरको। अनि हामी चाहिँ यसरी जाँदैछौँ पारी कोदो रोप्नलाई। त्यही साथीहरू आजको रोपाइँ हेरेर इन्जोय गर्नुहोस्। अब हामी चाहिँ ढिलो ढिलो जाँदैछौँ। हाम्रोतिरको चाहिँ जहिले ढिलै हो क्या खेताला जाने भनेको, जहिले 11 बजी 12 बजी मात्रै खेताला आउने जाने हुन्छ हाम्रोतिर चाहिँ। पारीतिर चाहिँ छिटैदेखि हुन्छ।
यहाँ चाहिँ यस्तो यस्तो गरेर स्टेप खन्दा ठिक हुन्छ होला है।
कता यो काम नपाउन फेरि हेर न, हत्तेरिका पारी गएर खन्नु क्या
यहाँ यस्तो गरेर यस्तो गरेर खुर्किँदा यस्तो गरेर मान्छेलाई हिँड्नु सजिलो हुँदैन यहाँ।
हुन्छ सजिलो, चिप्लेर चिप्लिन्छ नगर न त, खाल्टाको भयो भने चिप्लेर कहाँ पुग्छ।
हुन्छ
ल साथीहरू यस्तो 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 बल भएको मान्छे छ फेरि हाम्रोमा, हेर त यत्रो खनिसक्यो यहीँ, भोकै भो पर्दैन। ल साथीहरू हामी लाग्यो, अब पारी पुगेर भेटौँला। अब खोला पुग्न लाग्यो हामी चाहिँ। कोदालो यसरी कोदालो खनेर चाहिँ काँधमा लगायो भने मेलो सर्दैन भन्थ्यो, आज निरकुमारले मेलो नसार्ने भइहाले, त्यही पनि ठिकै छ। यात्रा कस्तो हुँदैछ सर? हेर्नु प्लास्टिक ओढेर नबोली हिँडेको अरे, मेरो त यहाँ पसिना आइसक्यो। अब 1 घन्टा बिसाएर त काम सुरु गर्नलाई।
को नि त नि उता जाने बित्तिकै खन्नु छैन,
अब कोदालो मैले बोकिनँ, ए कोदालो मैले बोकेँ, प्लास्टिक तिमीले बोकेनौ, ए बोक्यौ।
देखाउनु भयो कुरो।
मैले कोदालो बोकेँ प्लास्टिक बोकिनँ, तिमीले कोदालो बोकेनौ प्लास्टिक बोक्यौ। प्लास्टिक हुनेले खन्नु
मसँग सबै कुरो छ, प्लास्टिक पनि छ, कोदालो पनि छ।
त्यो त मैले लिएको हो नि त।
हो
प्लास्टिक हुनेले खन्नु सजिलो कि कोदालो हुनेले खन्नु सजिलो भन न?
त्यस्तो कुरा नगर न, सबै कुरो बोकेर आउने चाहिँ म, जो मालिक भएर आउने ऊ चाहिँ।
त्यो कोदालो त मैले लिएको हो नि त, एकछिन त मैले आधी बाटोबाट बोकेको थिएँ।
हो हो, आधी बाटो
ल मसँग न्यु खोज्नु थाल्यो है मान्छे।
पर माइला घरमा सिङ्गो बोकेर ल्याउने म कोदालो।
क्यामेराम्यान कृष्ण कुमार राईको साथमा निरकुमार। खोइ उताबाट खनिसक्नु भएछ। पर्दैन हौ त्यो हिलोमा लाउने खुट्टा के पखालिरहेको यार। यस्तो पनि हुँदो रहेछ।
भाइहरू पनि त आइपुग्यो हेर्नु। त्यसलाई त
कोदालो ल्याऊ।
के को कोदालो ल्याऊ यहाँ र यहाँ गफ नगर है।
होइन अर्काको कोदालो नचलाऊ है तिमी। होइन यति गरौँ छु म, ढुङ्गै पक्ली। हजुर
भाइहरूलाई त हामीले माया मारिसकेको कराएर नि बाँधेर अस्ति सघाइदिएको त हो नि।
होइन हाम्रो
बाज अरे कोसँग?
अलिक ठिक्क सिधै फ्याल है त्यहाँ, दायाँ बायाँ फ्याल्ने होइन नि। आम्मा ठुलो मान्छेको खने नै खतरा हुन्छ क्या, खप खप। त्यस्तो पावर त मसँग छैन यार।
अस्मिता बहिनी पनि मेस्सीको फ्यान हो।
हाम्रो काकी अहिलेसम्म रोप्दा रोप्दा गएर के पढ्नु हुँदैछ त्यहाँ, क्यालेन्डर पल्टाइ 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 पढ्नु हुँदैछ यता। यता निरकुमार उता भान्जा भान्जीसँग बसेर मोबाइल हेरेर आनन्द बसिरह। काकी पढ्नु हुँदैछ त्यहाँ। म चाहिँ यहाँनिर यसरी आगो ताप्दै ताप्दै बसिरहेको छु। एकदम जाडो भइरहेछ, भिजेर केही छैन, तक्लो कपाल सबै भिजेर यसरी आगो तापेर बसिरहेको छु म चाहिँ। सबै बाहिर आफ्नो आफ्नै धुनमा छ। काकी त्यहाँ पात्र पल्टाइ पल्टाइ पढ्नु हुँदैछ। यता निरकुमार लडेर गफ लाउँदैछ।
भाइला
बिहा गरेपछि के हुन्छ काकी?
ए दिदीले बिहा गरेर लगो माइली राख त। अनि म एक रकम लगाइदिन्छु म त। नगरेर कसलाई पठाउनु कि?
एक झपट लगाइन्छ है।
बिहा ल
रक्सी लागेको है।
निरकुमारलाई कुट्छ है काकीले।
माइजू माइजू
होइन सुनिमा हजुर
लालो
यस्तो बक्सिङले हान्यो भने
मलाई
तर्सिन्छ बिस्तारै।
अहिले म सुम्निमाको गाला फुट्ने, सुषमाको गाला फुट्ने गरेँ म। यो
थेबेन
माम खाम ल।
कुखुराको मासु
माम खाबेन।
के खाएछ हौ?
मम्मी भाइलाई यहाँ ऊ भइसकेछ,
लेग पिस हो? लेग पिस खाने हो तपाईँ?
माम
निरु भात खाऊँ ल।
आमा मार्दैछ, हाई गर्दैछ।
खाउ ल, मेरो मासु खानु मन लाग्दैन।
म भाइसँग खाने।
लोकलको मासु कस्तो खानु मिठो लाग्दैन।
ल भात खाऊँ काकी अब ल।
ए सुषमा भाइलाई
ओ भाइले त पर भात खाइसक्यो नि होइन?
होइन होला।
यो
ओहो ओहो रेयान,
यो भात धेर भयो,
झन्डै लडाइदिए।
पुरा लिनु न मलाई।
लडिन्छ।
ओहो रेयान,
पिरोसी पिरोसी
लडिन्छ।
के गरेको माइला यहाँ।
म भात खान लागेको हौ काकी।
भाइलाई मम्मी,
हुन्छ।
भाइलाई मम्मी।
के हो?
पानी।
पानी पिरो छ र?
होइन के?
अर्को
कुखुराको मासुको
खानु।
निम्माने मासुको कुरा के पो
बाबु हेर,
काकीले फेरि
मलिँदैन।
एभेन इलेभेन भन्नु।
काकीको पोचै फेरि यस्तो छ। अघि
हाम्रो काकी कडा हुनुहुन्छ।
बाबु लिन आउनुभएको छ अरे काकी उद्या।
हो।
तपाईँलाई लिन आउनुभएको छ अरे।
लड्लाई भाइ।
बाबाले कम्ता माया गर्दैन र तपाईँलाई?
क्या म त पाउँदिनँ,
पाउँदैन।
म सक्दिनँ अब।
बाबाले माया गर्दैन तपाईँलाई?
रुममा गएर गर्नु बाँकी।
काकीले त सरकारले मारेर त हो।
अङ्गाले मारेर रुममा खानु भनेको बाँकी।
रियाङ ठुलो ठुलो घाँस भयो यहीँ
खेल्दैछ भाइ।
साँच्चै हो कि मोबाइल आइज म रुममा खानु गरौँ मागेको मागेको।
गर्दा।
चल्नु हुँदैन, थाहा हुन्छ।
सानो सानो घाँस लाउ न।
बाघ के माइला।